नमस्कार, आज मैले क्वाटीको रेसिपी लिएर आएकी छु। यो क्वाटी भन्ने शब्द चाहिँ नेवारी हो। क्वा भनेको तातो र टी भनेको झोल हो। यो 9वटा गेडागुडी मिसाएर यो बनाइन्छ। यो विशेष गरी जनै पूर्णिमामा बनाएर खाने चलन छ। अब बनाउन सुरु गर्छौँ। क्वाटी बनाउनको लागि मैले पहिले नै यो गेडागुडीलाई भिजाएर यो टुसा उमारेर मैले 2 कप लिएकी छु। अब मैले यो पकाउनको लागि यहाँ ग्यासमा प्रेसर कुकर बसालेँ। त्यसमा 1 टेबल स्पुन तोरीको तेल हालेँ। तेल तातिसकेपछि यसमा हाफ टी स्पुन ज्वानो राखेँ, हाफ टी स्पुन जिरा राखेँ र यसलाई ब्राउन हुन दिनुपर्छ। यो हल्का ब्राउन भइसकेपछि यसमा दुईटा तेजपत्ता पनि राखेँ। त्यसपछि मैले यो मसिनो गरेर काटेको दुईटा मिडियम साइजको प्याजलाई पनि राखेँ र यसलाई राम्रोसँग चलाएर यसलाई पनि हल्का ब्राउन हुन दिनुपर्छ। प्याज हल्का ब्राउन भइसकेको छ। अब यसमा मैले एउटा ठुलो टमाटरलाई मसिनो गरेको काटेको मैले यसमा राखेँ। अब यो राखिसकेपछि यसलाई पनि एकछिन यसलाई पकाउनु पर्छ। टमाटरलाई एकैछिन पकाइसकेपछि अब यसमा अदुवा लसुनको पेस्ट 1 टेबल स्पुन मैले यसमा राखेँ र यसलाई राम्रोसँग चलाइदिएँ। त्यसपछि यसमा जिरा पाउडर 1 टिस्पुन राखेँ मैले। त्यसपछि धनियाँ पाउडर पनि 1 टिस्पुन राखेँ। यसरी राखिसकेपछि यसलाई राम्रोसँग चलाएर यसलाई एकैछिन भुट्नुपर्छ। यसरी यो भुटिसकेको छ। त्यसपछि यसमा हाफ टिस्पुन बेसार पाउडर पनि राखेँ। त्यसपछि अब यसमा चाहिँ टुसा उमारेको यो गेडागुडी मैले यसमा राखेँ। यो मैले राम्रोसँग धोएर लिएकी छु। अब यो गेडागुडी राखिसकेपछि यसलाई राम्रोसँग यसलाई एकचोटि 2-3 मिनट यसलाई भुट्नुपर्छ। यो भुटेको 2-3 मिनट भइसकेको छ। अब यसमा आफूलाई कतिको पिरो खानुहुन्छ त्यही अनुसार खुर्सानीको धुलो राख्ने। मैले चाहिँ हाफ टिस्पुन राखेकी छु। अब यसमा स्वाद अनुसार नुन राख्ने। राखिसकेपछि अब यसलाई राम्रोसँग मिक्स गर्ने। यो मिक्स गरिसकेपछि अब यसमा यो गेडागुडी डुब्ने गरिकन यसमा पानी हाल्नुपर्छ। पानी हालिसकेपछि यसलाई राम्रोसँग चलाइदिने। चलाइसकेपछि यो प्रेसर कुकरको बिर्को लगाएर 5 सिटी आउने गरिकन यहाँ पकाउने। 5 सिटी पनि आइसकेको छ। अब हिट अफ गरेर यसलाई 5 मिनट यसलाई चिसो हुन दिनुपर्छ। यसको हावा सबै बाहिर निस्कन दिनुपर्छ। 5 मिनट भइसकेको छ। हेर्नुहोस् त, हाम्रो यो गेडागुडी यो राम्रोसँग यो पाकिसकेको छ। अब यसमा मैले 2 कप पानी हाल्नेछु। यो झोल चाहिँ आफूलाई कतिको चाहिन्छ त्यही अनुसार आफूले यो पानी हाले हुन्छ। मैले चाहिँ यहाँ 2 कप जति पानी हालेर अब यसलाई राम्रोसँग चलाएर फेरि एकचोटि राम्रोसँग उमाल्नुपर्छ। यसरी मैले यहाँ पानी हालेर उमाल्दैछु।
यो राम्रोसँग उम्लिसकेको छ। यो क्वाटी रेडी भइसकेको छ। अब यसमा हरियो धनियाँ मैले यहाँ राखेँ र यसलाई एकचोटि राम्रोसँग चलाएर अब यो क्वाटी सर्भ गर्नलाई रेडी भइसकेको छ। क्वाटी राखिसकेपछि अब यसमाथिबाट फेरि मैले यहाँ हरियो धनियाँलाई पनि राखेँ। यो क्वाटी रेडी भइसकेको छ।